नमस्कार, म उमेश केसी। आज चाहिँ हाम्रो पोखराबाट आउनुभएको विष्णु म्याडम दिदी हुनुहुन्छ र उहाँहरूको साथमा हामी ललितपुरको आज महालक्ष्मी भवनमा सहभागी भएर अनि भावना पालिका दिदीको घरमा गयौँ र अब चाहिँ हामी भक्तपुर सम्पर्क कार्यालयमा भ्रमणको लागि जाँदैछौँ।
ल होइन, अहिले मेरो
आज दिनभरि दिदीको साथमा हामी उपत्यकाका विभिन्न आश्रमहरूमा सहभागी हुने नै छौँ र आजको गतिविधिमा भएको के के कस्ता ठाउँहरूमा जान्छौँ त्यो यहाँहरूलाई पनि देखाउने नै छौँ। यहाँ हुनुहुन्छ हाम्रो रिता दिदी। जय गुरुदेव दिदी। हामी आज कहाँ जाँदैछौँ?
हामी कटुन्डी आश्रम
अनि हाम्रो चाहिँ आज मुख्य व्यक्तित्व हाम्रो विष्णु सापकोटा म्याडम हुनुहुन्छ र उहाँहरूको साथमा चाहिँ आज हामी काठमाडौँको उपत्यका धेरैवटा ठाउँमा जाँदैछौँ। जय गुरुदेव। अनि कहिले आउनुभयो हजुर? हजुर, अस्ति आउनुभयो है। आज हामी चाहिँ कहाँ कहाँ जान्छौँ आज हजुरको?
आज हामी सिद्धाश्रम शक्ति केन्द्रका यहाँ काठमाडौँमा रहेका आश्रमहरू सबै हेर्न मन छ। अनि कहाँ कहाँ भ्याइन्छ अहिले भक्तपुर जाँदैछौँ।
भक्तपुर जाँदैछौँ, त्यसपछि
अनि त्यसपछि थलीको आश्रममा हजुर यहाँ भ्यायो भने हेरौँ।
गुरुधाम थली, हजुर थली जाँदैछौँ। अनि त्यसपछि हामी विद्याश्रम।
अनि त्यसपछि विद्याश्रम।
हजुर, थली भन्ने बित्तिकै जहाँ चाहिँ गुरुधाम हाम्रो सिद्धाश्रम केन्द्रको ठुलो धाम बनाउने योजना, गुरु योजना चलिरहेको छ, त्यहाँ जाँदैछौँ। र मलाई पनि धेरै भइसक्यो त्यो ठाउँमा नगएको, जाने एकदमै इच्छा छ। मलाई लाग्छ हाम्रो रिता दिदी पनि जानुहुन्छ हामीसँगै त्यहाँनिर। आजको यात्रा एकदमै विशेष हुनेवाला छ। र भक्तपुर सम्पर्क कार्यालयमा चाहिँ दशरथ दाई पर्खिरहनु भएको छ, हामी त्यहाँ पुग्नेछौँ।
चरणको धुलो पाएर हृदय हाम्रो गर्वित छ। प्रेमले भन्नु जय गुरुदेव, भक्तिले भन्नु जय।
महालक्ष्मी थानमा चाहिँ हाम्रो अनिता चित्रकार दिदी भक्तपुर जानको लागि तयार भएर बसिरहनु भएको छ। त्यहाँबाट हामी उहाँलाई पिकअप गर्नेछौँ र त्यसपछि हामी भक्तपुर सम्पर्क कार्यालयमा पुग्ने नै छौँ। हामी लगभग नजिक नजिकै पुगिसकेको जस्तो भइरहेको छ होइन। र दिदी कता बसिरहनु भएको छ, त्यहाँ बसिरहनु भएको अन्जु दिदी त्यहाँनिर हुनुहुन्छ। यो अन्जु दिदी बसिरहनु भएको छ। अन्जु दिदी आउनुभयो। जय गुरुदेव, जय गुरुदेव। ल, आजको हाम्रो भ्लगमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
हामी चाहिँ आज विष्णु सापकोटा म्याडमसँगको यात्रामा हामी भक्तपुर सम्पर्क कार्यालयमा जान्छौँ। त्यस पछाडि हामी गुरुधाम थली स्थित आश्रममा पनि जान्छौँ। अनि आज धेरै समयपछि हाम्रो विष्णु म्याडमसँग यो यात्रा गर्न पाउँदाखेरि कस्तो महसुस भइरहेको छ?
मलाई चाहिँ एकदम खुसी लागेको छ।
घन्टी गएको थिएँ अहिले
मलाई त यस्तो आनन्द लागिरहेछ नि आज त।
हजुर
म त यस्तो मौका त सायद आजसम्म पाएको थिइनँ, जस पाएको छु।
हजुर
त्यसको लागि चाहिँ दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो सम्राट बाबुलाई धेरै धेरै म उसलाई पनि धन्यवाद दिन्छु, किनभने उसले चाहिँ कति दिनदेखि मलाई हाम्रो म्याडमलाई बोलाउनुपर्छ, म्यामलाई बोलाउनुपर्छ, बोलाउनुपर्छ भनिरहेको थियो।
हजुर। सम्राट, हजुर,
उसको इच्छा पूर्ण भएको छ, एकदम खुसी लागेको छ।
सम्राटको इच्छा पुरा हुँदाखेरि हजुरलाई चाहिँ धेरै खुसी लागेको छ।
एकदम एकदम
सम्राट भाइलाई कसरी सम्झिनुहुन्छ, कति धेरै माया गर्नुभएको जस्तो लाग्छ, किन?
ऊ त मेरो एकदमै स्वयं मेरो चाहिँ आफ्नै सन्तान नभए पनि उसलाई चाहिँ मैले सन्तान जस्तो माया गरेको छु,
म अहिले फोन गर्छु है, गाडीमा हो।
हजुर हजुर
किनभने गुरुको शिष्य हो नि त।
गरेँ हिजो उसलाई,
हजुर हजुर
गुरुको एउटा कार्यकर्ता भएर उसले चाहिँ एकदमै चिन्तन गरेछ आश्रमप्रति, एकदमै उसलाई चाहिँ चिन्तन छ, उसलाई आश्रममा बच्चा भनेर हुँदैन, उसको मनमा गुरुप्रतिको एकदमै प्रेम मैले देखेको छु।
रेणुलाई गरेको थिएँ, नानीसित बोलेँ, रेणुलाई गरेँ।
त्यही भएर उसलाई हामीले सबैले प्रेम गर्छौँ आश्रममा सबैले, र उसले पनि त्यही अनुसारले प्रेम गर्छ,
हजुर
ल ल म अहिले गर्छु है।
सबैलाई उसले सम्मान गर्छ।
हजुर। अब जस्तो आज हजुरको घरमा पनि हामी धेरै गुरु दाजुभाइ दिदीबहिनीहरू चाहिँ गयौँ होइन, हजुरले हामीलाई स्वागत गर्नुभयो। गुरु दाजुभाइ दिदीबहिनीहरू चाहिँ घरमा आउँदाखेरि अथवा हजुरले जुन स्वागत गर्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
मलाई चाहिँ त्यो कस्तो लाग्छ भने स्वयं गुरुबाटै आएको चिज हो जस्तो लाग्छ, किनभने
लाग्दैन
हजुर
गुरुदेवले नपठाइकन त्यो हुँदैन, गुरुदेवले नगरिकन चाहिँ हामीलाई कुनै पनि सम्भव छैन, कसैले रहर गरेर हुँदैन,
हजुर
हजुर हिँड्छु कि घरमै?
किनभने गुरुसँगको कनेक्ट भनेको सबैसँग भएको कारणले नै त्यो घरमा उपस्थित हुन पाइएको।
ए हुन्छ हुन्छ, हामी चाहिँ अब हिँड्यौँ, सातबाट आइपुग्यौँ।
त्यो घर मेरो नाम मात्रै मेरो हो, म जुन माध्यम बनेको छु, तर त्यो घर पनि गुरुदेवकै हो।
यहाँ ऊ ढिलो दाइकोमा, पालिके दाइकोमा गएर
गुरुदेवकै हो। हजुर
सबै गुरु जति पनि गुरु हाम्रो साधक साधिकाहरू हुनुहुन्छ उहाँहरू चाहिँ अनिवार्य रूपमा त्यो घरमा चाहिँ प्रवेश गर्नुहुन्छ कि भन्ने मलाई पूर्ण आशा पनि छ
आइपुग्यौँ। हजुर, अब आइसक्यो।
ए
र गुरुदेवले त्यही पनि चाहनुहुन्छ होला जस्तो लाग्छ।
हजुर, त्यस्तो एउटा यस्तो माहौल अथवा त्यस्तो किसिमको अवसर मिलोस्
गएको थियो होइन, पछाडि के
जुन अवसरबाट चाहिँ धेरैभन्दा धेरै गुरु शिष्य साधक साधिकाहरूलाई चाहिँ घरमा प्रवेश गराउन पाऊँ, स्वागत गर्न पाऊँ भन्ने लाग्छ हजुरलाई है?
हजुर, एकदम एकदम
ल, आजको यात्रा म पनि दिनभरि नै दिदीसँगै यात्रा गर्ने कोसिस गर्नेछु। अनि हजुरसँग भेट नभएको पनि कति धेरै भएको थियो, आज गुरुदेवले एउटा यस्तो माहौल बनाउनु भएको छ है, दिनभरि नै हाम्रो रिता दिदी अनि हाम्रो विष्णु म्याम अनि म रहेको छु। अनि हाम्रो यात्रा चाहिँ आज एकदमै अविस्मरणीय हुनेछ भन्ने चाहिँ आशा गर्छु है।
एकदम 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 यो त भुल्नै नसक्ने हुन्छ।
आजको दिनलाई हामी एकदमै यादगार दिन बनाउनेछौँ। ल है त, हस्।
भगवान्ले त बेग्लै बेग्लै गुण दिनुभएको छ गरेर खानलाई के, आफ्नो कर्म गर्नलाई। मैले
र विशेष क्षमता कसैले कसैले दिएको हुन्छ, एउटा एउटा दिएर पठाएको हुन्छ।
एउटा एउटा क्षमता दिएकै हुन्छ त्यसले खानलाई, गरेर खानलाई। त्यो क्षमता समात्न सक्नु नै गुरुले त्यही क्षमता देखाइदिने हो, अरू केही नै होइन क्या। गुरुदेवले त्यो तँसँग यो क्षमता छ, यो उजागर गर। अब भनौँ न एउटा बिउ नै भयो भने पोको पारेर राखे बिउ त के उम्रिन्छ त, कुहिन्छ।
हो, कुहिन पनि सक्छ, चराले खाइदिनु पनि सक्छ।
अनि त्यसलाई जमिनमा गाड्यो भने पो, जमिनमा गाडेर मोलजोल गर्न सके बल्ल त्यो बिउबाट उम्रिन्छ होइन। अब त्यो त गुरुले देखाइदिने त्यति हो, अरू गुरु देखेर गुरुका पछि पछि हिँड्ने पनि होइन।
हो,
भन्नुभएको छ त गुरु त पुल तारिदिनुहुन्छ, जोडिदिनुहुन्छ, फेरि पुलै गुरु छन् भनेर बसिरहेर त भएन
हो।
हो होइन?
होइन।
जस्तो अब उहाँ पनि गुरु हुनुहुन्छ, हामीलाई त्यहाँ छोडिदिनुहुन्छ, त्यो पनि उहाँले गुरु नै हो।
त्यति उहाँ नि गुरु हो, हाम्रो गन्तव्यमा ल्याएर छोड्नुहुन्छ, त्यहाँभन्दा पछिको काम हाम्रो।
उहाँले अर्कोलाई तान्नुहुन्छ, फेरि तार्नुहुन्छ, कामै तार्ने पुऱ्याइदिने।
त्यहाँभन्दा पछाडि उहाँ भक्तपुर आश्रममा छोडिदिएपछि
यो जीवन पनि यस्तो यात्रा हो हाम्रो कि, हाम्रो यात्रा पनि यस्तै हो।
हो,
त्योभन्दा पछाडिको काम गर्ने हाम्रो काम हो, गुरुको सिद्धि हो। त्यस्तो हो के हरेक कुरा
हो नि।
बुझेपछि
अनि फेरि जुनसुकै धर्ममा लागे पनि, जुनसुकै बाटो गयो भने जाने ठाउँ त हाम्रो एउटै हो।
एउटै हो
यो बाटो र मार्ग मात्रै फरक जस्तो लाग्छ क्या मलाई चाहिँ, होइन?
होइन।
सत्य कुरा त्यही नै हो।
मान्छे परिष्कृत भएर जहाँबाट आए नि आओस्, परिष्कृत भएर समाजमा काम लाग्ने भएर आउनु पर्यो के, खारिँदै आउनु पर्यो समाजलाई।
आओस्, हजुर, खारिँदै आउनु पर्यो।
उसलाई देखेपछि एउटा मान्छे आनन्दित होस्, उसलाई देखेपछि एउटा
हो नि,
केही कुरा सिकौँ,
राम्रो होस्, एउटा प्रेरणा बन्न पर्यो।
एउटा प्रेरणा बन्न पर्यो।
कतिखेर भेटे केही कुरा भन्न पाए हुन्थ्यो भन्ने होस्, एउटा त्यससित खान नपुग्ने मान्छे रहेछ भने त्यहाँ गए पेटभरि खान पाइन्छ भनिरहनुहोस्
उपयोगी हुन पर्यो,
हो नि, अलिकति शीतलता मिल्न पर्यो।
होइन। एउटा हुन्छ शीतलता मिल्न उपयोगी हुनु पर्यो।
उपयोगी होस्।
त्यस्तो पात्र बनाउने हो क्या गुरुले।
मैले एक ठाउँमा पढेको होइन, हामी योगी बन्नुभन्दा अगाडि चाहिँ पहिला उपयोगी बन्नुपर्छ अरे,
हो,
हो नि,
अनि उपयोगी बन्नुभन्दा अगाडि सहयोगी बन्नुपर्छ अरे।
कर्मयोगी बन्न,
सहयोग
जस्तो
सहयोगीको अगाडि कर्मयोगी बन्न पर्यो।
पर्यो,
राष्ट्रपति बन्नुभन्दा अगाडि चाहिँ उपराष्ट्रपतिको अनुभव भयो भने उसले त राष्ट्रपतिले गरेको कार्यहरू देखिरहेको हुन्छ।
बल्ल त राष्ट्रपति
एकदम राम्रो।
मेयर बन्नुभन्दा अगाडि उपमेयरको अनुभव भयो भने मेयर बन्न सजिलो हुन्छ। त्यसैले उपयोगी बन्यो भने चाहिँ, सहयोगी बन्यो भने हामी उपयोगी हुने भयो क्या। हामी कसैलाई सहयोगै गर्दैनौँ भने त समाजले हामीलाई चिन्दैन पनि चिन्दैन, यो मान्छे त उपयोगी छ, यसलाई चाहिँ काम लिन सकिन्छ, फाइदा लिन सकिन्छ, अथवा यो मान्छेले चाहिँ केही न केही गरेर देखाउँछ भने उपयोगी भयो नि त।
चिन्दैन चिन्दैन।
अनि समाजमा कामै नलाग्ने भयो भने त कसले सम्झिन्छ र? त्यसैले चाहिँ पहिला सहयोगी बन्नु पऱ्यो, त्यसरी उपयोगी बन्नु पऱ्यो, अनि बल्ल योगी। है, मैले चाहिँ यो सुनेको थिएँ, मलाई चाहिँ यो मलाई मन परेको क्या, असल बन्न पऱ्यो, काम लाग्ने मान्छे बन्नु पऱ्यो क्या, जसले पनि सम्झियोस्।
ठुलो मान्छे बन्नु भएन, असल मान्छे बन्नु पर्यो होइन, सत्मार्गमा लाग्नु पर्यो, अब सबैलाई समेटेर लान सक्नु पर्यो।
कामलाई मान्छेले कसरी सम्झिन्छ, सम्झिन्छ,
अनि
अनि
सम्झिँदैन।
रुद्राचार्यले अस्ति एउटा सानो कुरो भन्नुभएको थियो क्या, म सानै थिएँ, यसो हेरेँ, अच्छा गाई मरे पनि हड्डी काम लाग्ने, भैँसी मरे पनि हड्डी काम लाग्ने, हरेक जनावर मरे हड्डी काम लाग्ने, मान्छे मऱ्यो भने त्यो काम लागेन बरु
ए हजुर हजुर,
हो त,
भने।
जलाइदिन्छन्।
हो त,
अनि मान्छे त जिउँदो काम लाग्ने रहेछ क्या।
हो हो नि,
सही, कति गहन कुरा।
अरू जनावरहरू
अब गाई बाख्राहरूको चाहिँ छालादेखि सबै मरेपछि काम लाग्ने।
मरेपछि काम लाग्ने, मान्छेको यो सबै कुरा त जिउँदोमा काम लाग्ने रहेछ। मैले त यो यी हात अर्काको निम्ति युज गर्ने रहेछ होइन, अर्कालाई सहयोग गर्न युज गर्ने रहेछ।
हजुर हजुर,
यो मेरो शरीर त म त अर्काको निम्ति पो, पशुले त मरेपछि दान गर्छ भने हामीले यो भएको हाम्रो किन दान नगर्ने अहिले भनेर एउटा प्रेरणा मिल्यो अरे क्या सानैदेखि।
कति गहन कुरा छ यो।
अहिले चाहिँ 30वटा के अरे 3000 जनाले खान्छन् त्यहाँ अनिरुद्धाचार्यको भोजन।
अनिरुद्धाचार्य अनिरुद्धाचार्य गौरी गोपाल आश्रम।
गौरी गोपाल आश्रम 350 जना वृद्ध आमाहरू छन्। बाबु मेरो छोरालाई नलाउनु, केही गर्न नि नलाउनु, यो दाह संस्कार तिमीले गर है बा भनेर ती बुढीहरू के छोरालाई मरेपछि नबोलाइदिए, जिउँदोमा नपाल्ने छोरा किन चाहियो?
हजुर। ए कति मन कुडिएको होला, कति तोडिएको होला,
त्यस्तो
कतिले त छोरीले आएर लगाएछन् बरु त्यो आश्रमबाट
कति चित्त दुखेको होला।
लगे, छोरीहरूले आएर लगेछन्,
है बरु।
अनि मलाई चाहिँ यस्तो जुन प्रकारको आमाहरूले छोरालाई नआओस्
नातिहरूले लगेका छन्।
100 रुपियाँ चेन्ज छ त्यसो,
नगरोस् भनेर भनिरहेछन् नि,
हजुर
100 रुपियाँ चेन्ज छ त?
त्यो कता कता उहाँहरूले
छैन
छ भने हो नि त, नत्र चेन्ज छैन।
एउटा संस्कार दिन नसकेको गल्ती पनि होला जस्तो लाग्छ होइन? के खोज्नुभएको
हजुर पैसा कुरा हजुर 100 रुपियाँ
100 रुपियाँ? बाबुआमाले चाहिँ, कतिपय बाबुआमाले चाहिँ राम्रो संस्कार अब शिक्षामा बढी फोकस गरेका हुन्छन्, अनि खालि उसले चाहिँ आफ्नो पैसा कसरी कमाओस् भनेर चाहिँ त्यो हिसाबले चाहिँ लालन पालन गरेको हुन्छ र उसले पैसा पनि कमाउँछ। तर उसको चाहिँ आमा बुबाले संस्कार, सहयोग, सेवाको भावना नसिकाउँदाखेरि भविष्यमा उसलाई हेर्दैन नि त बाबाआमालाई, अनि त्यो दोष बाबाआमाको पनि जाँदैन र
जान्छ जान्छ।
जान्छ बाबाआमालाई
अहिले स्कुलमा पनि अहिले नैतिक शिक्षा छैन,
पछि चाहिँ मलाई हेरेन भनेर चाहिँ भन्ने खास संस्कार पनि त दिनु पर्थ्यो नि त।
हजुर। त्यो यस्तो क्या, यो एउटा वातावरणले पाइने रहेछ क्या सबै कुरा।
हजुर।
पहिलाको वातावरणमा अब गुरुकुलमा जाने, गुरुको सेवादेखि सुरु हुन्थ्यो नि त। बाबाआमाको सेवा भनेको गुरुले के सिकाउनुहुन्थ्यो, बाबाआमाको सेवा भनेको भगवान्को सेवा हो भनेर सिकाउनुहुन्थ्यो। गुरुकुलका शिक्षा चाहिँ नैतिक थिए होइन, सबै राम्रा थिए। अहिलेको शिक्षाले पैसा कसरी कमाउने भनेर सिकाइदिन्छ।
एउटा
कुन विषय पढ्यो भने
सिधै इङ्ग्लिसमा फोकस।
पैसा कमाउनु
धेरै जागिर खान सकिन्छ, कहाँ धेरै पैसा पाइन्छ भन्ने किसिमको शिक्षा छ होइन।
त्यो मानव जीवन चक्र छ नि, त्यो जीवन चक्र चाहिँ सेवामा छ भन्ने चाहिँ हट्यो, खालि त्यो आम्दानीमा
त्यही अनुसार पैसामा गयो, आम्दानीमा गयो। अब त्यो बुझ्न त बुझ्छ एक फेर, पछाडि बुझेर काम छैन, ढिलो भइसक्यो, काम छैन त्यो पछाडि।
ढिलो भइसकेको हुन्छ। अब सरकारको नीति नै त्यही छ क्या, कसरी सिपमूलक शिक्षा दिने, कसरी गुणस्तरको शिक्षा भनेको नै बढी पैसा कमाउने शिक्षा भयो कि।
त्यही त। हो त्यही होइन। हाम्रो शिक्षा कस्तो भयो भने बिएससी पास गरेको, साइन्स पढेको छोरो छ, अब त्यहाँ घरमा बत्ती बिग्रियो भने फ्युज जोड्नलाई अर्को मान्छे पैसा 100 रुपियाँ तिरेर ल्याउनु पर्ने कि।
हजुर, अर्को मान्छे बोलाउनु पर्छ, ल्याउनु पर्छ।
अब त्यसको त्यो हामीले त्यत्रो खर्च गरेर पढाएको कता गयो त्यो प्र्याक्टिकल खोइ केही गर्न सकेन
युटिलाइजै भएन भएन।
यो कुरासँगै मलाई जोड्न मन लाग्यो होइन, हजुर त एउटा होम साइन्सको चाहिँ स्टुडेन्ट पनि हुनुहुन्छ होइन, अनि यो गृह विज्ञान भयो नि त, गृह विज्ञान अन्तर्गत चाहिँ हरेक व्यक्तिले चाहिँ आत्मनिर्भर बन्नुपर्छ भनेर चाहिँ आम्दानीको रूपमा आर्थिक उपार्जन मात्रै आत्मनिर्भर होइन, सानोतिनो घरायसी समस्याहरूलाई पनि समाधान गर्नुपर्ने आत्मनिर्भरता हो नि त।
के। हजुर एकदम। अस्ति एउटा कार्यक्रम भयो है हाम्रो त्यो
हजुर।
त्यही हानेको लोकेसन लगिदिने हो।
भुकु टिचर
तल गाडी हो यो त सिर्जना नगर आयो
हजुर।
पृथ्वी के अरे उहाँ एउटा कार्यक्रम हाम्रो भुकु टिचरहरूको,
ए हजुर।
अगाडि चोकबाट राइट जाने।
त्यहाँ एकजना बहिनीले हाम्रो स्टुडेन्टले, पुरानो भुकु स्टुडेन्टले सेल पकाएर, तरकारी पकाएर, खाजा बनाएर खुवाइन् के त्यहाँ सबै
ए भुपु स्टुडेन्ट भुपु टिचरलाई
स्टुडेन्टले टिचरहरूलाई। अनि त्यसपछि ए नानी तिमी कस्तो राम्रो सेल पकायो भने त्यो तपाईँको उपज हो, यति काम लाग्छ मैले जिन्दगीभरि पढेको, अरूको न जागिर खान पाएँ, न कतै जान पाएँ, न केही गरेँ, मैले त यो सेलरोटी तरकारीहरू पकाएर बेचेर त भएछु, मलाई त कस्तो आनन्द आम्दानी भएछ, मलाई एकदम राम्रो भएछ, मलाई यति यही मात्रै यही होम साइन्स मात्रै काम लाग्यो, अरू केही काम लागेको छैन।
हजुरले सिकाउनु भएको थियो?
म त्यो त सिकाउनु पऱ्यो पाक शिक्षा।
अब त्यो मयुर गाडी भएपछि राइट
पाक शिक्षामा मैले त कसरी 9-10 क्लासलाई प्र्याक्टिकली उनीहरूलाई काम लाग्यो अरे के पढेको।
कति क्लासलाई? त्यो प्र्याक्टिकली नै त्यसरी सिकाउनु भएको? ए त्यति मात्रै भने त्यो त धेरै ठुलै कुरा रहेछ त होइन, अहिले सिक्नु भएको त।
अहिले चाहिँ उसले अब त्यसलाई त एसएलसी पास हुन नि परेन नि त, किन एसएलसी सेलरोटी पकाउनलाई किन एसएलसी पास गर्नु पऱ्यो?
ए अँ, ए रोटी चाहिँ राम्रो बनाउनु सिक्नु भएछ होइन, राम्रो बनाउनु रहेछ रोटी।
एकदम राम्रो खुवाएको, मलाई अति धन्यवाद। मैले गरे मध्येमा सन्तोष पनि लाग्यो क्या, एकदम खुसी पनि लाग्यो है।
हजुर हजुर।
अनि एकजना बहिनीले टेलर खोलेर बसिरहेछिन्।
ए त्यो पनि सिकाउनु भयो हजुरले?
त्यो हामीलाई अब त्यो टेलरै त कोर्समा त्यति धेरै त पर्दैन, तर सानो सानो टाँकाहरू लाउने, टाँक कसरी लाउने, उद्रेको कसरी सिलाउने होइन, अब हाम्रो मर्मत कसरी गर्ने, बच्चाहरूलाई भोटो कसरी सिलाउने, सानो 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 हामी आफ्नो ब्लाउजहरू पेटीकोट त्यस्तो सिलाउनु सिकाउँथेँ कि मैले।
हजुरले कलेजमा टेलरिङ पनि पढ्नु पर्थ्यो?
कलेज होम साइन्स पढेको टेलरमा मैले सर्टिफिकेटमा टेलरिङ पनि सबै पढ्नु पर्थ्यो, तर डिप्लोमामा चाहिँ
मेसिन नै चलाउनु सिकाउनु पर्थ्यो? निःशुल्क तपाईँले गरेर
के गर्नुभयो?
अहिले चाहिँ हामी भक्तपुर सम्पर्क कार्यालयको आश्रममा आइपुगेका छौँ र आज हामीसँग सम्राट भाइ हुनुहुन्छ, केही सेवा गर्दै हुनुहुन्छ र
तीनै लोक 14 भुवनमा गुन्जियो सबतिर
म्याडमहरू हामी यहाँ आएका छौँ। अब केही एकछिन बसेर अनि फेरि हामी उता जान्छौँ यो थली आश्रम।
जय गुरु गोरख मन्त्र जो गायो, जीवन नाउ पार लगायो। हे जय गुरु गोरख मन्त्र जो गायो, जीवन नाउ पार लगायो, जीवन नाउ पार लगायो। नाथ नाथ गुरु गोरखनाथ, नाथ नाथ गुरु गोरखनाथ, नाथ नाथ गुरु गोरखनाथ, नाथ नाथ गुरु।
जय गुरुदेव। अहिले चाहिँ हामी गुरुधाम थली, सिद्धाश्रम शक्ति केन्द्र गुरुधाम थली जाँदैछौँ। हामीले चाहिँ सम्पर्क कार्यालय भक्तपुर आश्रममा भोजन, प्रसाद भोजन दाईहरूसँग यसो भेटघाटपछि जाँदैछौँ र हामी माझ हुनुहुन्छ यहाँनिर आदरणीय दिदी अनिता चित्रकार दिदी अनि हाम्रो भाइ सम्राट, प्यारो भाइ, एकदम सबैको हृदयमा राज गर्न सफल भाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ।
जय गुरुदेव।
दिदी, हामी अहिले थली गुरुधाम आश्रम जाँदैछौँ। पहिला पनि जानुभएको थियो हजुर? त्यहाँ आश्रमको विषयमा, त्यहाँ धामको विषयमा केही जानकारी के के छ भन्न सक्नुहुन्छ?
त्यहाँको चाहिँ कस्तो छ भने त्यो एउटा तपोभूमि जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ, किनभने त्यो गोकर्ण धामकै वरिपरि भएकोले गर्दाखेरि त्यो चाहिँ तपोभूमि र त्यहाँ हाम्रो आश्रम पनि बनिसकेको हाम्रो आरती सञ्चालन केन्द्र चाहिँ यहाँ छ। त्यो ठाउँमा जाँदाखेरि अर्कै ऊर्जाहरू, अर्कै अनुभव हुन्छ कि त्यहाँनिर चाहिँ, किनभने हामीले त्यहाँको गुरुदेवकै कृपाले होला हामीलाई त्यो ठाउँमा सहरको बिचबाट एउटा एकान्त जस्तो ठाउँमा लगेर राख्नु भएको छ, खोला नदी जङ्गलको वरिपरि।
हजुर,
त्यहाँ चाहिँ हामीलाई आश्रम बनाउने जुन हामीलाई हाम्रो केन्द्रबाट चाहिँ त्यो बनाउने कोसिस गरिराख्नु भएको छ थलीमा। त्यो चाहिँ एउटा उत्तर के भन्छ त्यसलाई, बाहिनी क्षेत्र के भन्छ त्यसलाई चाहिँ होइन, त्यो एउटा तपोभूमि नै जस्तो मलाई चाहिँ लाग्छ।
उत्तर वाहिनी क्षेत्र।
अब अरूलाई कस्तो लाग्छ त्यो त थाहा छैन होइन, साधक साधिकाहरूलाई प्रायः जस्तो सबैलाई लाग्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो सम्राटलाई चाहिँ कस्तो लाग्छ त?
म त गएकै छैन, फर्स्ट टाइम।
हो,
फर्स्ट
हजुर। दिदी, सम्राट भाइको विषयमा हजुरले के बुझ्नु भएको छ भनिदिनु न।
सम्राटको त कुरा गरेर साध्यै छैन उसलाई त। हामीले त त्यो बच्चा बेलामा उसले त जुन पाएको छ गुरुदेव, त्यो उसको कुरा गरेर साध्यै छैन। ऊ
तैपनि अलिअलि त गर्नु पऱ्यो नि त।
त एकदमै तपस्वी मान्छे जस्तो लाग्छ मलाई, किनभने अहिलेको माहौलमा, अहिलेको समयमा मान्छेहरू कति यो उमेरमा कसरी हिँड्छ, कस्तो भएर हिँड्छ होइन, उसले चाहिँ एउटा गुरुदेवको गुरुधामलाई चाहिँ एउटा आफ्नै ऊ जस्तो गरेर हेरिरहेछ। ऊ एउटा साधक नै हो। पूर्वजन्ममा उसले ठुलो तपस्या गरेको महसुस लाग्छ मलाई चाहिँ। हाम्रो बाबु चाहिँ हाम्रो आश्रमको एकदम प्रिय भाइ, प्रिय छोरा बनिरहेको छ।
गुरु कार्यमा अग्रपन्थीमा उही नै हुन्छ है।
एकदम एकदम एकदमै हाम्रो बबरमलबाट उसले जुन गर्नुपर्ने थियो त्यो सबै गर्ने उसले नै गरिरहेछ। हेर्दाखेरि ऊ सानो छ, बच्चा छ, मान्छेले भन्न त ठुलो एकदमै उमेर पुगेको भन्लान् होइन, तर उसको उमेर चाहिँ 15-16 वर्षको मान्छेले यति गर्नु भनेको चाहिँ यो हाम्रो सिद्धाश्रम शक्ति केन्द्रमा सबभन्दा जुनियर कार्यकर्ताको रूपमा मैले उसलाई भेटेको छु।
देखेको छु अहिलेसम्म। उसले चाहिँ एकदम
आत्मिक रूपमा चाहिँ सिनियर होइन, उमेरको हिसाबले जुनियर भए पनि आत्मिक रूपमा
एकदम जुनियर आत्मा त एकदम उसको चाहिँ साँच्चीकै उसको चाहिँ एउटा तपस्या नै गरेको, उसको आमा बुवाले पनि तपस्या गरेको जस्तो लाग्छ।
सिनियर छ
उसलाई त तपस्या गरेर प्राप्त गरेको जस्तो लाग्छ, नत्र भने त यसरी अहिलेको बच्चाहरूमा यस्तो छैन। हाम्रै अब छोरीहरूलाई भनौँ न, हामीले अब अहिलेसम्म गर्न सकिरहेका छैनौँ।
भने जस्तो।
अब ल्याउनु त मैले पनि मेरो बच्चा पनि मैले त्यहीँ हुर्काएको हो, मेरो कान्छी छोरी त्यहीँ आश्रममै हुँदाहुँदै मैले चाहिँ जन्माएको हो होइन।
हजुर
तर पनि उसलाई चाहिँ त्यस्तो खालको आएको छैन भनेपछि ऊ चाहिँ एकदम तपस्वी नै जस्तो लाग्छ।
हजुर, ल जय गुरुदेव। जय गुरुदेव सम्राट भाइ। उहाँ चाहिँ हाम्रो मेरो अथवा दिदीको मात्र नभएर साझा एकदम प्यारो प्रिय भाइ, नाम नै सम्राट, कति शक्तिशाली नाम छ कि।
जय गुरुदेव भाइ।
सम्राट भन्ने बित्तिकै राजा जनाउँछ कि, भनेपछि हरेकको दिलमा चाहिँ राज गर्न सक्ने सफल हाम्रो भाइ हुनुहुन्छ।
एकदम
भाइ, कति वर्षदेखिबाट चाहिँ गुरु आश्रममा जोडिएको अनुभव छ आफूलाई भन्दाखेरि चाहिँ कसरी, कति वर्षदेखिबाट आफ्नो उमेर?
जी गुरुदेव, मलाई मम्मीहरूले चाहिँ 6 महिनादेखि ल्याउनु भएको भन्नुहुन्छ।
हजुर,
अब आफूले याद भएसम्म चाहिँ बच्चैदेखि आश्रममै हुर्क्यो, खेल्यो, खायो, सुत्यो, आश्रममै छ बच्चैदेखि।
एकछिन।
जस्तो लाग्यो है।
यता त हरियो।
अनि
अनि अब आश्रममा सानैदेखि देखिरहेको होइन, भनेपछि 6 महिना भनेपछि त आफूलाई थाहै नहुँदादेखि नै जोडिएको रहेछ नि त।
हजुर,
अनि गुरु कार्यमा चाहिँ म पनि सहभागी हुनुपर्छ र गर्नुपर्छ भन्ने चाहिँ कसको प्रेरणाबाट चाहिँ लागिन मन लाग्यो त? भाइ जस्तो उमेरको त धेरै हुर्केका छन् नि त
त्यो चाहिँ हजुर चाहिँ कहिले हाजिरीमा राखिदिनुहुन्थ्यो, कहिले पवित्रीकरण जुत्ता चप्पल भन्ने, अनि त्यही बानी नै पर्यो अब।
ए गर्दा गर्दा
हजुर।
त्यो बेलामा चाहिँ एउटा बुझेर नबुझिकन लागिन्थ्यो नि त होइन, अराएको छ गर्नुपर्छ भनेर लागिन्थ्यो। अनि त्यो भक्तिपूर्वक चाहिँ गर्न चाहिँ कहिलेदेखि त्यस्तो भयो?
भक्तिपूर्वक चाहिँ हाम्रो 18 रोड महोत्सव, 18 रोड महोत्सवमा चाहिँ म जान्छु भन्दा पनि पाइएन, सानै छ भन्नुभयो।
ए 18। ए
अनि 19मा चाहिँ झगडा गरेरै, घरमा पनि झगडा गरेर आश्रमबाट पनि बच्चाहरूलाई नलिएर जाने भन्नुभएको थियो कि हाम्रो बबरमामा, त्यहाँ के के छ, सुत्ने ठाउँ छैन भनेर झगडा गरेरै अब जसरी भए पनि जान्छु म, तपाईँहरू नलगे म एक्लै जान्छु भनेर, अनि त्यसपछि कन्भिन्स गरेर 19औँदेखि चाहिँ सक्रिय भएँ म चाहिँ।
हजुर, सक्रिय भएर लागेको। अनि अहिले बबरमहलको आश्रममा चाहिँ भाइको जिम्मेवारी के केमा छ?
अहिले मेरो अर्थमा छ, अनि अर्थ अन्नपूर्ण लगायत त्यो प्रशासन व्यवस्थापन गर्ने।
अर्थ भन्ने बित्तिकै हरिसाब र पैसासँग सम्बन्धित हुन्छ होइन, कसरी के के जिम्मेवारी छ त्यसमा?
हजुर। त्यसमा चाहिँ अब हाम्रो चाहिँ बिहिबार पछि हप्तै पछि पूजन हुन्छ, हवन हुन्छ, त्यसमा अब आएको भेटीहरू सङ्कलन गर्ने, त्यसलाई जम्मा पारेर राख्ने, अनि हप्तै पछि हाम्रो खानाहरू सबै थोक प्रसादहरू हुन्छ, त्यसलाई खर्च व्यवस्थापन गर्ने, त्यस्तै।
गर्ने आवश्यक खर्च व्यवस्थापन गर्ने त्यस्तै छ है।
हजुर।
ए कसले सिकाउनु भयो यो त? अब एक हिसाबले भन्नुपर्दाखेरि त यो त व्यवहारिक ज्ञान पनि भयो, यसले त भविष्यमा आफ्नो जुन प्रोफेसनमा लागे पनि त्यसले त अझ धेरै अनुभवी बनाउँछ नि त।
हजुर, यो फर्स्टमा चाहिँ मेरै दिदी, आफ्नै दिदीले सिकाउनु भएको थियो। अनि यसलाई अझ विस्तृत रूपमा चाहिँ हाम्रो शालिग्राम दाई, शालिग्राम सिलवालले,
ओहो, शालिग्राम दाइले सिकाउनु भनेपछि त तपाईँ त एकदमै प्रोफेसनल मार्गमा लाग्न खोज्दै हुनुहुन्छ।
उहाँले गोर्खामा चाहिँ सबै हिसाब किताब कसरी गर्ने भनेर सिकाउनु भयो।
ए त्यसपछि अझ सजिलो भयो।
हजुर।
ए ल ठिक छ। अब जस्तो यङ जेनेरेसन जो भाइ त जेनजी हुनुहुन्छ होइन, अनि अल्फा जेन अल्फा भनेपछि त जेनजी नै पुगेर जेनजी भन्दा नि अझ अगाडि अल्फा भनेपछि त
जेन अल्फा जेन पुगेको छैन।
15-16 वर्ष।
जेनजी यसरी सक्रिय छैनन् होइन, जेन अल्फा नै यसरी चाहिँ नेतृत्व तहमा बसेर चाहिँ गुरु कार्य गऱ्यो भने त यो त इतिहासमा हाम्रो सिद्धाश्रम शक्ति नेपालभरि नै जेन अल्फामा नम्बर वानमा परिरहेछ भाइ त है। अनि
हामीले त अरू के भनेर सकेसम्म आध्यात्मिक अनुसन्धानमूलक संस्थामा चाहिँ यहीँ तल
हामी आइपुग्यौँ लगभग।
यसरी ग्रुप ग्रुप हिँड्नुपर्छ, बस्नासम्म जानुपर्छ।
हामी मनोहरा स्थित सिद्धाश्रम शक्ति केन्द्र गुरुधाममा आइपुगेका छौँ। ल केही समयपछि हामी पुग्नेछौँ। यो पारिपट्टि देखिएको चाहिँ सायद साँखु एरियातिर जाने बाटो हो कि जस्तो लाग्छ मलाई।
अघि नै मैले गएँ, लाग्दै लागेन। अलिकति गहिरो रहेछ। कसले मात्रै छ भने चाहिँ यहाँ रहेछ, कसले मात्रै छ मन्दिर। हजुर, पहिला यो पनि आश्रममा दिने भन्ने कुरा थियो अरे, पछि फेरि पहिरो आयो भने त्यहाँ रहेछ क्या पहिरो पनि। अस्ति बारिश जाउँ भने मैले, अनि पछि त अनि यहाँ पहिरोको के के समस्या छ, जानलाई गाह्रो छ भन्छ, जुत्ता राख्नेसम्म व्यवस्था गर्नुभएको रहेछ। श्री लक्ष्मी हाग्रित प्रवेशद्वार तल रहेछ। ओहो, यहाँ कुकुर पनि रहेछ। हजुर,
यता बन्द भएछ।
पहिले यहाँबाट आउँथ्यो, अनि यहाँ चाहिँ हाम्रो भवन बनेर
ए हजुर, ए यता चाहिँ के बनाउने अब? यहाँ एउटा केही ठाउँ रहेछ। यहाँ अस्ति पहिरो भनेको यो हो। ए पानी रसाइरहेको रहेछ यता, पानीहरू रसाइरहेको रहेछ दाइ।
पहिलो त्यहाँ
निकासहरू कसरी निकाल्ने होला?
सब बनाएर गर्नुपर्छ।
ए
कहाँ जानुभयो?
व्यवस्थित गरौँ गरौँ भने चाहिँ बुहारीको भाइ आएर
त्यो कभर गर्ने र हामीले यो रुमहरू बनाउने हो भने यो माथिसम्म छ, माथि पल्लो बाटो छ नि, करिब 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 20 लाख
गुरुधाम।
अन्त त्यत्रो हेर त है ल हेर, हाम्रो गुरुदेव यता यता आएर बसेर गुरुदेवले कम।
एरिया। गुरुदेवले चाहिँ
म त तलसम्म भएँ, माथि जाने बाटो हेर्छु छैन, यता जान्छु माथि।
ओ झूमो नाचो गाओ भक्तों आई शिवरात्रि,
झूमो नाचो गाओ भक्तों आई शिवरात्रि।
बेल पत्र लाओ करो शिव जी की आरती,
बेल पत्र लाओ करो शिव जी की आरती।
भक्तों के संग शिवरात्रि मनाना, भक्तों के संग शिवरात्रि मनाना।
छम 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 नाचे देखो भोले का दीवाना, छम छम नाचे देखो भोले का दीवाना।
ओ छम छम नाचे देखो भोले का दीवाना। भजन सुना के भोले बाबा को रिझाए, ओ भजन सुना के भोले बाबा को रिझाए।
भजन सुना के भोले बाबा को रिझाए,
श्रद्धा से आके बेल पत्र चढ़ाए,
श्रद्धा से आके बेल पत्र चढ़ाए।
बम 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 बोले ये जमाना, बम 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 बोले ये जमाना।
छम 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 नाचे देखो भोले का दीवाना, छम छम नाचे देखो भोले का दीवाना।
भोले बाबा इसे जरा दरस दिखाना, भोले बाबा इसे जरा दरस दिखाना।
छम छम।